सम्मेलनमा साबिक डोटीका 50 गाविसमा रहेका माध्यमिक विद्यालयमा अध्ययनरत बालिका र अभिभावक सहभागी हुनेछन्। अधिकांश बालिकालाई विद्यालय नपठाइने, विद्यालय जाने बालिका पनि घरायसी कामका कारण आधा दिन मात्रै अध्ययन गर्नुपर्ने र सुदूरपश्चिम क्षेत्रमा छोराछोरीमा अहिले पनि विभेद गरिने भएकोले बालिका सम्मेलन महत्त्वपूर्ण रहने आयोजकले बताएका छन्।
सम्मेलनमा भाग लिने बहिनीहरू नै ए पढ्नु के रहेछ, पढ्नु किन रहेछ, पढ्नको उद्देश्य के रहेछ, पढेर के हुन्छ भन्ने उनीहरूमा चेतना आउँछ, उनीहरूको अभिभावकमा चेतना आउँछ र अरू जो यो विद्यालयमा आउँदैन उनीहरूलाई पनि विद्यालय जानुपर्छ भन्ने किसिमको सन्देश यसले महत्त्वपूर्ण रूपमा दिन्छ भन्ने मलाई लाग्छ।
अधिकांश पढ्ने उमेरका बालिका अहिले पनि घाँस दाउरा गर्दै आइरहेका छन्। अन्धविश्वास र सामाजिक कुरीति र कुसस्कारका कारण छोरा र छोरीमा अहिले पनि समाजमा विभेद कायमै छ।
बालिकाहरू विशेष गरेर भनौँ हामीले आयोजना गर्दा गर्दै जिल्ला शिक्षा कार्यालयले पनि गरिरहेको छ, गर्दा गर्दै पनि बालिकाहरू कम उपस्थित रहने विद्यालयमा आए पनि हाफ डे जाने, किन कामको बोझको कारणले गर्दाखेरि उनीहरू घराइसी कामको कारणले गर्दाखेरि जाने हुन्छ। यसलाई चाहिँ विशेष देखाउन सक्यो र यसको उपलब्धि इम्प्याक्ट कुराहरू देखाउन सक्यो भने बालबालिका पनि बालिकाहरूलाई विद्यालयमा चाहिँ नियमितता गराउनको लागि हामीले यो सम्मेलन गर्दैछौँ अहिले।
अन्धविश्वासका कारण कतिपय विद्यालयमा अहिले पनि महिनावारी भएको समयमा बालिकाहरू विद्यालय नगई घरमा नै बस्नुपर्ने बाध्यता छ। शिक्षा नीतिमा नै परिवर्तन ल्याउन दबाव सिर्जना गर्न सकिने भएकोले सम्मेलनबाट आउने सल्लाह सुझावसहित सरकारलाई प्रतिवेदन बुझाइने आयोजकले जनाएको छ।
शिक्षाको अवस्था, त्यसका अवसर, चुनौतीका बारेमा चाहिँ हामी यो कार्यशाला तयार गरेर एउटा ठोस योजना तयार गर्ने र राज्यलाई त्यो योजना अभिवृद्धिका लागि र बालिका शिक्षाको क्षेत्रमा के काम गर्नुपर्छ भन्ने बारेमा एउटा मार्गदर्शन, एउटा सुझाव, एउटा परामर्श उपलब्ध हुने खालको एउटा वातावरण सिर्जना गर्नका लागि हामीले डोटी जिल्लामा पहिलो पटक बालिका शिक्षा सम्मेलन गर्न गइरहेका छौँ। मूल उद्देश्य र यसको औचित्य भनेको बालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्नु नै हो।
सम्मेलन अवधिभर जनचेतनामूलक सडक नाटक, बाल अधिकार र शिक्षाको महत्त्व सम्बन्धी भिडियो प्रदर्शन, निबन्ध, हाजिर जवाफ प्रतियोगिता र सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिनेछ। सम्मेलन भाद्र 29 गते सम्पन्न हुनेछ।